फेरि पनि यहाँ एकदमै ठुलो बाढी आइसकेको छ। हाम्रो घर गाउँमा चाहिँ यस्तो कटनी भइरहेछ, यहाँ देख्न सक्नुहुनेछ। अनि नक्सलबारीमा आएको बाढीले चाहिँ पुरै यहाँ कटौती यस्तो झरिरहेछ, देख्न सक्नुहुनेछ। अब यस्तै बाढी एक घन्टा लगातार आयो भने यो सबै लान्छ। यो लगेपछि हामीलाई भन्दा खतरा बेलबारीलाई पर्नेछ। यस्तो बेलामा चाहिँ सबैजनाले यहाँ पर हेऱ्यो भने देख्न सक्नुहुनेछ, यहाँ गाउँपालिका हो, परतिर चाहिँ केराबारी गाउँपालिका, यो खोलादेखि उता केराबारी गाउँपालिका र यो खोलादेखि यता चाहिँ बेलबारी नगरपालिका पर्छ। तर पनि के छ भन्दाखेरि यहाँ चाहिँ गाउँपालिकामा चाहिँ यत्रो विकास भइरहेछ, केराबारी गाउँपालिकाले चाहिँ यत्रो विकास गरेको छ, गाउँपालिकाले यत्रो विकास गरेको छ। हाम्रो नगरपालिकाले चाहिँ यो के हो होइन, सबै के गरेर चाहिँ यस्तो एउटा केही छैन विकास। 5 वर्षको कार्यकाल अवधिभित्र केही पनि विकास गरेन। अब त्यसकै परिणाम चाहिँ आज यो भोग्नु परिरहेछ। अब पर गाउँपालिकामा हेरौँ भने यहाँ माथिदेखि यहाँदेखि गार्बेन लगाएको तल जति छ नि कटनी गरेको थियो पहिला, उनीहरूले गार्बेन लगाएर अझै पनि लगाउँदैछ उनीहरूले चाहिँ। तर हाम्रो चाहिँ यहाँ भनेपछि छैन। अनि भोटमा उठ्दा चाहिँ के भन्छ भन्दा फेरि मलाई भोट they, म सुरुमा खोला बाँध्नेछ, गार्बेन जाली गर्नेछ, जालीमाथि चाहिँ गाडीको रोड हुनेछ भन्छ। अनि अहिले खोइ कहाँ छ जाली, कहाँ छ रोड? अनि यस्तो अवस्था छ। अब यस्तै अविरल वर्षा भइराख्यो भने यहाँ पहाडतिर देख्नुहुनेछ, के अरे केराबारी साइडाँडा, यस्तै वर्षा भइराख्यो भने धेरै होइन, यही बाढी यत्रै अब एक घन्टा चाहिँ यत्तिकै परिराख्यो भने यो जति पनि देखेको दृश्यहरू छ नि, यो जति पनि देखेको यो ठाउँहरू चाहिँ सबै यो बगर हुन्छ क्या। किनभने यस्तो कटनी यस्तो कटनी गरेर लगिरहेछ यहाँ। यो पर थियो, यो ऊ पर थियो, यहाँ बाटो थियो, यहाँ बाटो थियो, अहिले यस्तो भएको छ। अनि यो चाहिँ अब उनीहरूले चाहिँ समयमै गर्नुपर्ने हो यो काम। अब यहाँ माथि बाँसको यो लगाएको थियो, यो यहाँ देख्नु सक्नुहुन्छ बाँसको, त्यो बाँस कहाँ पुर्यायो लगेर। अनि पर गाउँपालिकामा चाहिँ यत्रो बजेट झर्नु सक्ने, अनि नगरपालिकाले चाहिँ केही गर्नु नसक्ने भनेपछि त खासै मैले हाम्रो ठाउँको यो चाहिँ मैले काम देखिनँ। अब हामीले पहल गरेर मात्रै हुँदैन नि त, ठाउँमा ठुलो मान्छेले पनि बोलिदिनु सक्नुपर्ने छ। अब ठुलो मान्छेले बोलिदिनु नसकेपछि के गर्ने? सबै यहाँ गार्बेन जाली लगाएको भए खोला नियन्त्रण भएर बिचदेखि जान्थ्यो।